हजुरहरूलाई आह्वान गर्न चाहन्छु, छोराछोरीहरूलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने अभिभावकहरूलाई म मेसेज दिन चाहन्छु, किनभने अध्ययन नै सबैभन्दा ठुलो कुरो रहेछ। हजुरसँग यदि ज्ञान छ भने हजुर अलरेडी एउटा उच्च स्थानमा हजुरको एउटा स्थान हुँदो रहेछ, व्यक्तिहरूले मान्नु हुँदो रहेछ। कटनले चाहिँ के दियो भन्दाखेरि मलाई एउटा फ्रेन्ड सर्कल दियो र सत्सङ्गमा बस्न चाहिँ एकदम जरुरी हुँदो रहेछ कि यो प्रिपेरेसनको फेजमा चाहिँ।
हरेक प्रतिभावान विद्यार्थीहरूले, हाम्रा सन्तानले सोचेको लक्ष्य सही छ भने र उनीहरूमा ट्यालेन्सी वा क्यापेबिलिटी छ भनेदेखि त्यो लक्ष्यमा उनीहरू पक्कै पनि पुग्छन् भन्ने मलाई चाहिँ महसुस भयो।
लोकसेवा आयोगमा जब तपाईँ पस्नुभएछ, लोकसेवा भनिसकेपछि लोकको सेवा हो, त्यताबाट पनि सेवा हुन्छ। त्यस उपरान्त पनि अरू केही सोच छ कि क्या तपाईँ?
तपाईँहरूका सन्तानलाई मसँग पैसा छैन, म गरिब घरमा छु, मेरी छोरीमा योग्यता छ, सत्साहस छ, पढ्ने धैर्य छ, तर म त्यो क्राइटेरियामा पुग्न सक्दिनँ र त्यतातिर होइन नानी यतातिर जानुपर्छ भन्ने कुरा चाहिँ बिल्कुलै नसोच्नुहोस्।
म चाहिँ भन्छु अहिले युट्युब is the platform जस्तो मलाई लाग्छ, किनभने मैले कोचिङ लिएँ हो, तर मैले समान्तराल रूपले म रुममा जब आउँथेँ, म लाइब्रेरीमा जब जान्थेँ, मैले युट्युबबाट पनि बेसी मैले पढेकी छु।
दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु केएनएससी लाइभमा। आज हामी समक्ष हुनुहुन्छ शिखा बस्नेतज्यू, चिरपरिचित एकजना नारी कण्ठ भनौँ, एकजना शिक्षित नारी जसले भर्खरै घोषणा भएको आसाम पब्लिक सर्भिस कमिसनको नतिजामा उहाँले सुन्दर सफलता ल्याउन सक्षम हुनुभएको छ र धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ शिखाजीलाई।
धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। र सोझै हामी हजुर समक्ष केही जिज्ञासाहरू राख्न चाहन्छौँ र हजुरको यो जुन एपिएससीको जुन सफलता हो, यो सफलता प्राप्त गर्नमा कस्तो खालको अध्ययन गर्नुभएको छ, कति समय हजुरले पढ्नुभएको छ?
हजुर, एपिएससीको परीक्षामा अवतीर्ण हुनलाई मैले समय मेरो निर्दिष्ट थिएन, मेरो डेली टार्गेट चाहिँ हुने गर्थ्यो। यस्तो होइन म 8 घन्टै पढ्छु, म 9 घन्टा पढ्छु, 10 घन्टा। कोही बेला यस्तो हुन्थ्यो म आज दिनभरिमा यति कभर गर्छु सिलेबस, र त्यो सिलेबस कभर गर्न कोही बेला मलाई 8 घन्टा लाग्थ्यो भने कोही बेला 12 घन्टा पनि लाग्थ्यो कोही कोही सब्जेक्टमा, र कोही बेला चाहिँ अब 6 घन्टामा पनि हुन्थ्यो, 1 घन्टामा पनि हुन्थ्यो। मेरो डेली टार्गेट चाहिँ म सेट गर्थेँ रेदर देन फोकसिङ अन कति टाइम चाहिँ म पढ्छु। त्यो चाहिँ मेरो समयको माप चाहिँ त्यस्तो।
हजुर, धेरै धेरै धन्यवाद छ। र उहाँको परिचय दिने अघि म उहाँका पिताजी माताजीको परिचय दिन चाहन्छु। उहाँ एकजना विशिष्ट सांस्कृतिक कर्मी रत्न बस्नेतज्यूकी सुपुत्री हुनुहुन्छ भने उहाँकी माताजी चम्पा बस्नेतज्यू। चम्पा बस्नेतज्यूको बारेमा पनि म जानकारी गराउन चाहन्छु। उहाँ टकोबारी गाउँ पञ्चायतकी सभानेत्री हुनुहुन्थ्यो। विगत 5 वर्ष कार्यकाल उहाँले पञ्चायतको सभानेत्री गर्नु एउटा जिम्मेवारी सम्पन्न गर्नुभएको छ। र पिता माताजीहरूको कस्तो खालको सहयोग छ हजुरको यो सफलता पाउनमा?
कुनै पनि व्यक्तिको सफलतामा पितामाताको नै आड हुन्छ र उहाँहरू नै हुनुहुन्छ पछाडि, होइन, हामी त अघि बढ्ने मात्रै हौँ। र मेरो यो सफलता चाहिँ एउटा पर्सनल भिक्टरी होइन, यो एउटा कलेक्टिभ एचिभमेन्ट हो भनेर म अघि पनि भनिरहेकी छु। किनभने मेरो बाबा आमाको कस्तो खालको सपोर्ट थियो भने एपिएससी भन्ने जुन परीक्षा छ त्यो के हुन्छ भने न्युज यदि हामीले सुनिरहेका हुन्छौँ नि त, टपर्सहरू ऱ्याङ्क होल्डर्सहरूले भनिरहनु भएको हुन्छ, म শুনাই নাছিলো त्यस्तो खालको, मेरो चाहिँ শুনাই নাছিলো त्यस्तो खालको थिएन। मैले चाहिँ अगाडिबाटै क्लास 6 देखि नै सुनिरहेकी थिएँ, बाबाले मलाई अवगत गराउनु भएको थियो। र बाबा आमाको सपोर्टमा यही भन्न चाहन्छु, बाबा मेरो घरको मूल एउटा खाँबो हुनुहुन्छ भने आमा चाहिँ मेरो घरको धुरी जसरी मलाई सहयोग गर्नुभएको छ। बाबा मेरो अलरेडी हजुरले भनिसक्नुभयो, सामाजिक व्यक्ति हुनुहुन्छ। उहाँ कहिले गाउँ छेउको हर्के दाईको काम गर्नुहुन्छ भने कहिले अलिक टाढाको बिरे दाईको पनि काम गरिरहनुहुन्छ, होइन।
हजुर
र उहाँ चाहिँ घरमा बस्ने समय उहाँको छोटो थियो। छोटो भन्नाले उहाँ बिहान कोही बेला 4 बजी पनि उठेर जानुभयो भने 2-3 बजी आउनुहुन्थ्यो राति, त्यस्तो पनि हुन्थ्यो। र हामीसँग चाहिँ मम्मी चाहिँ एनी टाइम नै, अब मम्मी भन्छु, हुन त आमा भन्नुपर्ने हो, र मम्मी चाहिँ एनी टाइम हामीसँग हुनुहुन्थ्यो।
हजुर,
र बाबाको साथ त हुन्छ नै, बाबाले फाइनेन्सियली होस्, हामीलाई हौसला बढाउन होस्, र बाबा मेरो लागि आदर्श पनि हुनुहुन्थ्यो। जी हामीलाई थाहा छ एपिएससीमा, एपिएससी भनेकै नै अब असम लोक सेवा, लोकको सेवा गर्नुपर्ने एउटा अवसर हो।
लोकसेवा अवश्य।
र लोकको सेवा चाहिँ कसरी गर्ने मैले बाबाबाट सिकेँ। आमा चाहिँ मेरो मम्मीले चाहिँ मलाई इमोसनल सपोर्ट, मेन्टल सपोर्ट, मलाई धैर्य शक्ति कसरी बढाउनुपर्छ। र आमा चाहिँ म मेरो आमालाई चाहिँ एउटा पृथ्वीसँग सधैँ नै तुलना गर्दै आएकी छु। कस्तो कस्तो पर्दा पनि मम्मीले कसरी आफ्नो छातीमा दृढता राखेर होइन मेरा छोराछोरीको लागि मैले स्ट्रङ हुनैपर्छ भन्ने त्यो जुन मम्मीको एउटा धारणा थियो, त्योबाट चाहिँ म आदर्शले अनुप्राणित भएकी हुँ र बाबा आमा साथै शिक्षा गुरुहरूको पनि धेरै अवदान रहेको छ। इनफ्याक्ट म भन्न चाहन्छु, मैले अघि भने कलेक्टिभ भिक्ट्री हो, हजुरलाई नै म पर्सनली जान्दछु है, धेरै मिटिङ हुँदै पनि भेट भइरहेको थियो।
हजुर
मैले के हुन्छ भने नाम त लिनै पर्ने हुन्छ र धेरै इन्टरभ्यूमा कसै कसैको नाम लिँदा कसै कसै छुट्नुहुन्छ र आज चाहिँ मैले कसलाई सम्झिँदैछु भने बोगीराम गोर्खा भण्डारीज्यू।
हजुर हजुर हजुर
हजुरलाई देखेर किन सम्झेँ भने उहाँ पनि साङ्गठनिक रूपले होस्, साहित्यिक रूपले होस्, उहाँ हामीसँग जडित हुनुहुन्थ्यो र उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ, प्रेरणा दिनुभएको छ।
हो, हजुर, प्रेरणा दिनुभएको छ।
उहाँले सिर्फ प्रेरणा मात्रै होइन, मलाई इन्टरभ्यूको टाइममा मेटेरियलहरू जुटाउनदेखि लिएर गोर्खाको जुन अब कति चाहिँ जनसङ्ख्या छ, गोर्खा आसाम नेपालको कस्तो खालको रिलेसन छ, त्यस्तो खालको दिशमा पनि गर्नुभएको थियो।
हजुर हजुर
गाउँघरका सबैको त छँदैछ र एउटा कलेक्टिभ भिक्ट्री हो, बाबा आमाको त छ नै, सबैको नै आशीर्वाद मायाले नै यहाँसम्म पुगेँ म।
हजुर, धेरै सुन्दर कुरा उहाँको विचार व्यक्त गर्नुभएको छ। विशेष गरेर शिखा बस्नेत भनिसकेपछि उहाँ एकजना सुन्दर वक्ता हुनुहुन्छ। विभिन्न मञ्चहरूमा उहाँका वक्तव्यहरू पनि हामीले सुन्न पाएका छौँ र विशेष गरेर एकजना सशक्त नारी हुनुहुन्छ र विशेष गरेर अहिले जुन लोकसेवा आयोगको जुन यो परीक्षा हुँदैछ, यो परीक्षाले उहाँलाई सफलता प्राप्त गर्न सक्षम हुनुभयो। र यो तपाईँले एपिएससीमा सफलता पाउने अघि कोचिङको त्यस्तो केही गर्नुभएको थियो छैन?
हजुर,
हामीले जानेको मुताबिक चाहिँ हजुरले कहीँ कोचिङ गर्नुभएको थियो भन्ने जानकारी पाएका छौँ, कहाँ थियो त्यो कुरा अलिकति बताइदिनु होला।
मैले मल्टिपल इन्स्टिट्युट्सबाट नै मैले कोचिङ इन्स्टिट्युटबाट सहयोग लिनुपर्ने भएको थियो। पहिले त मैले नाम लिनैपर्छ गोर्खा डेभलपमेन्ट काउन्सिल र अखिल असम गोर्खा छात्र सङ्घले যৌथ प्रयासमा हाम्रो जुन सुपर 20 नामले हामीलाई स्कलरसिप दिनुभएको थियो, उहाँहरूले गए साल सुपर 20, यसपालि सुपर 30 छ। म आशा राख्छु यो स्कलरसिपको सङ्ख्या बढ्दै नै जानेछ आउने दिनमा। र उहाँहरूले चाणक्य आइएएस एकाडेमी जुन चाहिँ सिलपुखुरीमा छ, त्यसमा उहाँहरूले दिनुभएको थियो एडमिसन।
हजुर
र एपार्ट फ्रम that मैले नाम लिनैपर्छ एसपिएम आइएएस एकाडेमीसँग पनि म विभिन्न टेस्ट सिरिजहरूको लागि होस् वा विभिन्न कोर्समा एनरोल भएर होस् म एसोसिएट्स थिएँ। र मैले विश्वजित सरको मैले नाम लिनुपर्छ, उहाँ अद्वैत आइएएस एकाडेमीको फाउन्डर हुनुहुन्छ, आसाम इन्जिनियरिङ सर्भिसमा हुनुहुन्छ। उहाँसँग पनि मेरो घनिष्ठता बढ्यो। मैले अद्वैत आइएएस एकाडेमीमा मेन्सको समयमा, एसपिएममा चाहिँ प्रिलिम्सको समयमा टेस्ट सिरिज लिएँ अनि मेन्सको समयमा चाहिँ मैले अद्वैत आइएएस एकाडेमी जुन चाहिँ तपाईँको चानमारीमा छ गुवाहाटीको, त्यहाँ पनि म संलग्न भएकी हुँ।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ। र अखिल असम गोर्खा छात्र सङ्घ र गोर्खा उन्नयन परिषदले हजुरलाई पहिलो प्राथमिक चरणको जुन पाउनुपर्ने केही डाटाहरू होस् अथवा प्रशिक्षणको केही व्यवस्था उहाँहरूले मिलाइदिनु भयो। यो यस्तो खालको कुरा हुन्छ कि कोचिङ गर्नु मात्र होइन, आफूले यदि त्यसलाई सही तरिकाले लिएर चलिएन भने सफलता नहुन पनि सकिन्छ। र हजुरले चाहिँ कति समय, कति महिनासम्म हजुरले यो एपिएससीका लागि नै म पढ्छु भनेर चाहिँ समय दिनुभएको? विशेष गरेर कतिपयले 5-6 वर्षको समय अध्ययन गरेर पनि परीक्षाहरू दिएको हामी जान्दछौँ। र तपाईँले चाहिँ कति समय अध्ययन गर्नुभयो, कति वर्ष वा कति महिना
मैले सानैबाटै क्लास 6-7 देखि नै मैले एपिएससीको बारेमा सुनेकी थिएँ। एपिएससी म एपियर गर्छु भनेर मेरो एउटा सङ्कल्प नै भनौँ होइन, सबैले आशा पनि गरिरहनु भएको थियो, हाम्रो जातिको लागि पनि धेरै कुराहरू छ।
थियो? हजुर
र तर मेट्रिक पछि नै हायर सेकेन्ड्रीको झन्झट आयो, त्यस पछाडि फेरि ग्रेजुएसनको, त्यसपछि फेरि कटनमा त थाहा नै छ हजुरलाई, हजुर पनि उहीँ डिप्लोमा गर्नुभएको, त्यसपछि मास्टर्स डिग्री पनि थियो।
हजुर हजुर
र त्यतिकै त्यो गर्छु गर्छु भन्दा भन्दै कतै न कतै I was lacking जस्तो मलाई फिल हुन थाल्यो।
हजुर
र मेरो फ्रेन्ड सर्कल जस्तो खालको कटनले चाहिँ के दियो भन्दाखेरि मलाई एउटा फ्रेन्ड सर्कल दियो र सत्सङ्गमा बस्न चाहिँ एकदम जरुरी हुँदो रहेछ कि यो प्रिपेरेसनको फेजमा चाहिँ, किनभने मोटिभेसन घरबाट त हुन्छ तर घरका मान्छे त एनी टाइम हामीसँग हुनुहुन्न र फ्रेन्ड सर्कल पनि थियो।
हजुर हजुर हुनुहुन्न।
त्यसरी नै मैले फ्रेन्ड्सहरूबाट इन्सपायर्ड भएँ। मैले नाम लिनुपर्छ मेरो रुममेट स्तुति पराशर, ऊ मेरै रुममेट थिइन्, ऊबाट म धेरै अनुप्राणित भएकी हुँ। र त्यसरी नै मलाई लाग्यो अब चाहिँ समय आएछ भनेर। र मैले त्यही ठ्याक्कै जब मेरो मास्टर्स सकिन सकिन लाग्दै थियो मैले स्कलरसिप पनि पाएँ र मैले गएँ जुलाई महिनामा मेरो मास्टर्स कम्प्लिट भयो, डिजर्टेसनहरू सबै मिलाएर।
हजुर
त्यसै त तपाईँको अलिक अघि नै भइरहेको थियो एक महिना, तर सबै मिलाएर कम्प्लिट भएपछि जुलाई महिनाको लास्टतिर 24-25तिर हामीलाई कोचिङ गराउनु भयो।
हजुर हजुर जुलाई महिनामा। हजुर अच्छा
र त्यो जुलाई महिनादेखि जुलाईदेखि यता प्रिलिमसम्ममा 6-7 महिनाको जुन अन्तराल थियो, मेरो चाहिँ के थियो भने सर्ट टर्म प्रिपेरेसन थियो।
हजुर
जब हामी प्रिपेरेसनको कुरा गर्छौँ, प्रिपेरेसन लङ टर्म पनि हुन्छ, सर्ट टर्म हुन्छ। कतिपयले ग्रेजुएसन कम्प्लिट गरेर नै लागिरहनु भएको थियो हाम्रै ब्याचको भने म चाहिँ मास्टर्स डिग्री पनि गर्न चाहन्थेँ र मैले गर्न चाहेको रिजन पनि छ, म पछाडि हजुरलाई भन्नेछु।
हो हजुर
र मेरो त्यो मैले चाहिँ एकपल्टमा चाहिँ एउटा चाहिँ टार्गेट फुलफिल गरौँ जस्तो मैले सोचेँ। र मसँगै सर्ट टर्म प्रिपरेसन गर्ने धेरै साथीहरू हुनुहुन्थ्यो, जस्तै स्कलरसिपमा पनि आउँदा साथीहरूले भन्नुहुन्थ्यो हामी पनि जस्ट कम्प्लिट गरेर नै आएका। र मैले के मेरो चाहिँ के पार्थक्य एउटा स्ट्रेटेजीमा मैले भेटेँ भन्दा, जब साथीहरू चाहिँ स्टार्टिङबाटै मेन्सको कसरी आन्सर लेख्ने, इन्टरभ्यू कसरी दिने, त्यो त सेकेन्ड र थर्ड फेज हो नि त।
हजुर।
तर मलाई चाहिँ थियो म मेन्स र इन्टरभ्यू पुग्नलाई मैले पहिले चाहिँ केमा गुरुत्व दिनुपर्छ, पहिले मैले प्राधान्य केमा दिनुपर्छ भन्दा मेरो चाहिँ उद्देश्य थियो मैले anyhow by hook or crook भनेर जुन चाहिँ भन्छ, मैले by anyhow I have to clear the prelims, त्यो चाहिँ मेरो सङ्कल्प थियो।
हजुर।
र मेरो प्रिलिम्स क्लियर भयो। अनि यस्तो होइन प्रिलिम्समा चाहिने मेन्समा चाहिँदैन, प्रिलिम्स नै बेस बनाउनु पर्ने हो, फाउन्डेसन नै हजुरको प्रिलिम्समा आउँछ।
बेस। हजुर।
र त्यस पछाडि प्रिलिम्स मेरो क्लियर भयो। त्यस पछाडि मेन्सको लागि हामीलाई 3 मन्थ्स, 3 महिनाको समय तोकिएको हुन्छ, 3 महिनाको समय हामी पाउँछौँ।
हजुर।
र मलाई लाग्छ 3 महिनाको समय is more than enough for mains preparation, यदि हजुरको बेस स्ट्रङ छ भने त्यो चाहिँ फेरि मेटर गर्छ।
हजुर।
र त्यसपछि मेरो मेन्स पनि क्लियर भयो अनि इन्टरभ्यू पनि क्लियर भयो र आज हजुरहरू समक्ष यो पोजिसनमा म छु।
हजुर, अहिले मेरिट लिस्ट आइसक्यो, हजुरले सफलता पाउनुभयो, कहाँ पोस्ट दिन्छ त्यो कुरा चाहिँ केही छ क्या आएको अहिलेसम्म?
एपिएससी हाम्रो कमिसन जुन छ एकदमै ट्रान्सपेरेन्सी आएको छ अहिले। हाम्रो अगाडिको जुन एउटा ब्याकग्राउन्ड चाहिन्थ्यो हामीलाई है, अगाडिको गभर्मेन्ट हुँदाखेरि एउटा तपाईँको रिसोर्स पनि अलिकति चाहिन्थ्यो हामीलाई, अहिले चाहिँ ट्रान्सपेरेन्सी आएको छ।
हजुर। हजुर।
केही पनि त्यस्तो खुलासा पहिले नै हुँदैन। तपाईँलाई के हुन्छ भने मेन्स सरी प्रिलिम्सको टाइममा चाहिँ अब अहिले हाम्रो रिजल्ट हो, नेक्स्ट प्रिलिम्स कहिले हुन्छ त्यसको चाहिँ समय अब अलिक दिनमा निक्लिन्छ, सेड्युल निस्किन्छ, डेट निस्किन्छ, तर रिजल्ट कहिले दिने के गर्ने त्यो चाहिँ उहाँहरूले गोपनीय नै राख्नुहुन्छ, गुप्त राख्नुहुन्छ।
हजुर। हजुर। हजुर।
र हामीहरूको हालैमा रिजल्ट चाहिँ आयो, फाइनल लिस्ट आयो, तर ती सबै कुरा अब ट्रान्सपेरेन्सी आएको छ जेहेतु होइन मिल्छ।
हजुर। एसिस्टेन्ट एकाउन्ट अफिसर दिन्छ कि क्या हजुरलाई?
हजुर हजुर, म एसिस्टेन्ट एकाउन्ट्स अफिसरको निम्ति नै मेरो चयन भएको छ।
अच्छा। हजुर। र यो जुन सफलता छ, सफलता पाउँदा सबै नै खुसी हुनुहुन्छ र विशेष गरेर एकजना नारी, एकजना चेली भएर यो सफलता प्राप्त गर्नमा र कतिपय चेलीहरू घरबाट बाहिर गएर पढ्ने अथवा टाढा गएर पढ्न अप्ठ्यारो हुन्छ कि भन्ने यस्ता सोच बनाएर आफूमा यदि क्यापेबिलिटी छ भने पनि निस्किएर जाँदैनन् कतिपय चेलीहरू।
हजुर हो।
र तिनीहरूका लागि के भन्नुहुन्छ, कसरी चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भन्ने नारीहरूका लागि के भन्नुहुन्छ, हाम्रा जुन भाइ बहिनीहरू जुन छन् उनीहरूका लागि?
म जेहेतु मेरो असम लोकसेवा आयोगको लागि चयन भएको छ, म जो जति पनि चेलीहरू हुनुहुन्छ जो असम लोकसेवा आयोगमा जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ उद्देश्य
हजुर।
म भन्न चाहन्छु। तपाईँले उल्लेख गर्नुभएको छ कतिपयको इस्युज हुन्छ धेरै, फाइनेन्सियल होस् वा सपोर्ट सिस्टमै होस् होइन, उहाँहरू कोचिङ लिन जान सक्नुहुन्न भन्ने।
हजुर।
अब म चाहिँ भन्छु अहिले युट्युब is the platform जस्तो मलाई लाग्छ, किनभने मैले कोचिङ लिएँ हो, तर मैले समान्तराल रूपले म रुममा जब आउँथेँ, म लाइब्रेरीमा जब जान्थेँ, मैले युट्युबबाट पनि बेसी मैले पढेकी छु।
हजुर।
मैले अलरेडी मेन्सन गरेको थिएँ अघिल्लो इन्टरभ्यू एउटामा।
हजुर।
युट्युबमा म सजेस्ट गर्न चाहन्छु इन्डियन पोलिटीको लागि तपाईँको अमित किल्होरको 100 आवर लक्ष्मीकान्त छ होइन, जियोग्राफीको लागि, इन्भाइरोमेन्टको लागि न्युज पेपर एनालाइसिस म फेरि सजेस्ट गर्न चाहन्छु एसपिएमआइएस एकाडेमीको सत्यजित सर जो हुनुहुन्छ फाउन्डर, उहाँले त अहिले नयाँ वेब नै ल्याइदिनु भएको छ एपिएससीको, र उहाँले राम्रो एउटा न्युज पेपर एनालाइसिस गराउनुहुन्छ।
हजुर। हजुर।
र यसरी नै YouTube is the best platform. र हजुरले न्युज पेपर डेली फलो गर्नुभएको छ, अनि न्युज पेपर फलो भन्नाले मैले चाहिँ न्युज पेपर किनेर ल्याएर पढेर मैले कहिले पनि दिइनँ। इनफ्याक्ट मैले इन्टरभ्यूको टाइममा पनि दिइनँ, मैले त्यही एसपिएमआइएस एकाडेमीको जुन राति 9-10 बजीतिर अपलोड हुन्छ भिडियो, त्यही नै हेरेर मैले मेरो करेन्ट अफेयर्स जुन हाम्रो न्युज पेपर एनालाइसिस त्यही नै गरेँ।
हजुर। हजुर।
के हुन्छ भने न्युज पेपर आफै पढ्न जाँदा चाहिँ तपाईँको हाइलाइट्सहरू पढिन्छ, त्यसको ब्याकग्राउन्ड हामीलाई खोज्नलाई एउटा हाइलाइटको ब्याकग्राउन्ड खोज्न तपाईँलाई 3-4 घन्टा लागिदिन्छ, र त्यो काम हामी किन गर्नु होइन, अलरेडी कसैले हाम्रो लागि सजिलो बनाइदिइरहनु भएको छ भने।
हजुर। लाग्छ।
र त्यस्तो खालको मैले चाहिँ अलिकति सर्टकट मेथड, अल्दो भनिन्छ there's no shortcut to success, तर म मेटेरियलहरूको चाहिँ कुरा गर्दैछु।
हजुर।
र YouTube is the best platform, हजुरहरूले युट्युबबाट पनि पढ्न सक्नुहुन्छ। र जसको फाइनेन्सियल कन्डिसन राम्रो छ तर पारिवारिक समस्या भएर गुवाहाटी जान सक्नुहुन्न, कोचिङ लिन सक्नुहुन्न, हजुरहरूलाई अनलाइन कोचिङको पनि व्यवस्था छ, त्यसरी लिनुहोस्। र म चाहिँ चाहन्छु हामी यसपालि हामी जति चयन भएका छौँ गोर्खे चेलीहरू धेरै छौँ र यो सङ्ख्या आगन्तुक दिनमा बढ्नुपर्छ जस्तो मलाई चाहिँ
हजुर, बढोस्, यो हामी पनि कामना गर्दछौँ र शिखा बस्नेतबाट पनि प्रेरणा पाएर उहाँले पनि सकेभर हाम्रा चेलीहरूलाई अघि बढ्ने क्षेत्रमा मद्दत गर्नुहुन्छ भन्ने पनि हामी आशा गर्दछौँ। र विशेष गरेर हजुरले एक वर्षको मात्र समय अवधिमा अब अथवा 7-8 महिनाको एउटा कसरत भनौँ, यो सुन्दर हजुरले अध्ययनै गर्छु, म पास गर्छु, म सफलता हासिल गर्छु नै भनेर दृढ सङ्कल्प लिएर जुन तरिकाले सफलता पाउनुभयो, यस्ता उदाहरणहरू हामी बिरलै पाउँदछौँ। र अध्ययन गर्न आफ्नो एउटा लक्ष्य स्थिर गरेर लागिसकेपछि हामी पनि बेला बेला कहिलेकाहीँ बहिनीलाई फोन गर्थ्यौँ, म अलिक व्यस्त छु भन्नुहुन्थ्यो बहिनी, र यो मलाई सम्झना छ, तापनि उहाँले राम्रो रेस्पोन्स दिनुहुन्थ्यो। र यो जुन हजुरले सफलता पाउनुभयो, पक्कै पनि गाउँवासी भनौँ अथवा विश्वनाथ जिल्लाकै सबैले नै हजुरलाई शुभकामना व्यक्त गर्नुभयो।
हजुर।
हामी अलिकति विलम्बमा आयौँ, हाम्रो एउटा अधिवेशनमा हामी जानुपर्ने भएकाले, र नयाँ कार्ययोजना के चाहिँ गर्छु भन्ने अरू केही सोच छ कि? अब जागिर एउटा राम्रो एउटा लोकसेवा आयोगमा जब तपाईँ पस्नुभएछ, लोकसेवा भनिसकेपछि लोकको सेवा हो, त्यताबाट पनि सेवा हुन्छ, त्यस उपरान्त पनि अरू केही सोच छ कि क्या तपाईँको?
मेरो सोचाइ चाहिँ के छ भने मलाई एडमिनिस्ट्रेटिभ सर्भिसमा चाहिँ बेसी धेरै रुचि थियो, तर मैले आसाम एकाउन्ट सर्भिसमा भेटेँ। के हुन्छ भने यो यस्तो एउटा परीक्षा हो जहाँ हामी चाहिँ म यो सर्भिस चाहन्छु, पुलिस सर्भिस चाहन्छु, त्यही नै भेट्छु भन्ने सर्टेन्टी हुँदैन, अनसर्टेन हो।
हुँदैन।
हजुरहरूलाई थाहै छ 67,000ले प्रिलिम्समा दिनुभएको थियो, 67बाट मेन्सको लागि केवल 2700 मात्र चयन हुनुभएको थियो, त्यसमा परेँ।
हजुर
त्यस पछाडि फेरि मेन्स क्लियर गर्ने 711 जना लगभग, यदि मेरो गल्ती भएको छैन भने 711 जनामा पर्नु, त्यस पछाडि हजुरको 235मा पर्नु, it was challenging थियो।
हजुर
अब अनि मलाई लाग्छ मैले अझै बेटर गर्न सक्छु कि जस्तो मलाई दृढ विश्वास एउटा त थियो नै, तर हजुरहरू जस्ता व्यक्ति आइरहनु भएको छ भेट्न, हजुरहरू सबैले नै मलाई अझै इन्सपायर गरिरहनु भएको छ। र अहिले फिलहाल चाहिँ मेरो योजना छ, म फिलहाल आसाम एकाउन्ट सर्भिस म जोइन गर्छु, किनभने अल्टिमेटली मेरो मोटिभ एउटै नै हो, म राइट्सको, म जनताको, म मान्छेहरूको सेवाको लागि नै यो फिल्डमा आएकी हुँ।
हजुर
मलाई कुनै स्टेटस, मलाई कुनै हजुरको यस्तो एउटा सोचाइ हुन्छ नि त, एपिएससी क्लियर गर्यो, पावर हातमा छ, मलाई चाहिँ त्यो पावर स्टेटसको लोभ होइन, मलाई चाहिँ म कसरी मान्छेहरूलाई सहाय गर्न सकौँ, त्यो एउटा मेरो थियो।
हजुर
र एउटा चाहिँ हाम्रो एनआरसी हुँदी जस्तो समस्या थियो होइन, कस्तो समस्या थियो भने नेपालीको के हुन्छ भने हामी गोर्खालीहरूको चाहिँ विशेष गरी बाबाले चाहिँ अमुक फलाना दाहाल, मम्मीले चाहिँ फलाना छेत्री, अनि छोराछोरीले चाहिँ फलाना देवी लेख्ने यस्तो एउटा त्यो टाइटलको हामीलाई थरमा कन्फ्युज भएर पनि एनआरसीको जुन फाइनल लिस्ट थियो त्यहाँ हामी गोर्खालीहरू धेरै नै पछि पऱ्यौँ, हाम्रो लिस्टमा नाम आएन।
हजुर हजुर थरमा।
र मलाई चाहिँ लाग्छ हामी गोर्खा सन्तानहरू यदि प्रशासनिक विषय भएर त्यो टप अफिसियल पोस्टमा बस्न सक्यौँ भने यस्ता खालका समस्या, डी भोटरका समस्या हाम्रो अल्टिमेटली समाधान हुने नै छ। र म पुनर् एकचोटि होस् या दुईचोटि म अब दुईवटा एटेम्प चाहिँ म एटेम्प गर्छु भन्ने मेरो एउटा आफूलाई अहिले चाहिँ मेरो फिलहाल आउँदैछ, तर म सर्भिस जोइन गर्छु र कसरी हुन्छ, जिहेतु सर्भिसमा आएँ, एउटा भन्छ नि असमीयामा সৎ সাহসেৰে আগুৱাই যাব বিচৰা, त्यो चाहिँ मेरो एउटा छ।
हजुर हजुर
म करप्सन फ्री एउटा म जुन जग्गामा पोस्टिङ हुन्छु त्यो चाहिँ मेरो इनिसिएटिभ छ। र म यो भिडियो मार्फत के भन्न चाहन्छु भने मेरो भिक्ट्री केवल मेरो भिक्ट्री मात्रै भनेर नरहोस्, हजुरहरूले शाखाहरूबाट पनि एरेन्ज गर्नुहोस्।
हजुर
म हजुरहरूलाई आह्वान गर्छु, मलाई मात्र बोलाउनु म भन्दिनँ, अरू पनि जति सिलेक्ट हुनुभएको छ मलाई लाग्छ उहाँहरूको पनि एउटा दायित्व आएर काँधमा दायित्व आएको छ।
हजुर
हजुरहरूले यदि हामीलाई सम्झिनुभयो, यस्तो अब इन्टरेक्टिभ सेसन भयो, सेमिनार, वर्कसपहरू हजुरले त्यस्तो व्यवस्था लिनुहोस्, हामी आउनेछौँ, हामी गाइड गर्नेछौँ, किनभने अझै पनि निस्किनुपर्छ अनि मात्र हाम्रो गोर्खा जाति, असममा बसेका गोर्खा जातिहरू पावरफुल हुन्छन् जस्तो मलाई लाग्छ।
हजुर हजुर। शिखा बस्नेत एकजना मात्र होइन, 100 जना शिखा बस्नेत निकाल्ने जिम्मेवारी हजुरले लिने भन्ने जुन कुराहरू गर्नुभयो र अवश्य पनि यो क्षेत्रमा पहल गर्नु आवश्यक छ र संस्था सङ्गठनहरूले पनि यो कामहरू अघि बढाए उहाँहरूको सहभागिता रहनेछ जुन कुरा गर्नुभयो, धेरै राम्रा कुरा, धेरै सुन्दर विचार छ।
हजुर।
दर्शकवृन्द, हामी छोटा कुराकानी गर्दै शिखा बस्नेतजीबाट बिदा लिन चाहन्छौँ। बिदा लिने अन्तिम चरणमा के भन्नुहुन्छ?
म जति पनि दर्शकहरूले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, म हजुरहरूलाई आह्वान गर्न चाहन्छु, छोराछोरीहरूलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने अभिभावकहरूलाई म मेसेज दिन चाहन्छु। किनभने अध्ययन नै सबैभन्दा ठुलो कुरो रहेछ। हजुरसँग यदि ज्ञान छ भने हजुर अलरेडी एउटा उच्च स्थानमा हजुरको एउटा स्थान हुँदो रहेछ, व्यक्तिहरूले मान्नु हुँदो रहेछ होइन। र शिक्षाको पुहरले नै हाम्रो आउने जेनेरेसन अघि बढोस् र यस्तो होइन हजुरले हजुरका सन्तानहरूलाई प्रशासनिक विषय नै बनाउनुपर्छ, डक्टर नै बनाउनुपर्छ, जेमा रुचि छ आफ्नो सन्तानहरूको हजुरहरूले क्यालिबरलाई हजुरहरूले चिन्नुहोस्, उहाँहरूलाई जे हुन मन छ त्यो दिशामा चाहिँ आग बढाउनुहोस्। किनभने अचेल ट्यालेन्टको कमी छैन र प्लेटफर्मको पनि कमी छैन। जेमा नजानुहोस् किन, हजुरहरूले राम्रो गर्नुहोस्, त्यही नै म भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरेर हामी KNSG लाइभको तर्फबाट बधाई दिन चाहन्छौँ र आगामी दिनको लागि पनि शुभकामना दिन चाहन्छौँ। हजुरको जुन सोच छ, यसपालि म एसिस्टेन्ट एकाउन्ट अफिसरको जागिर म जोइन गर्दछु, त्यसपछि म अरू दुईचोटि दिन्छु भन्नुभएको छ। तपाईँले अवश्य पनि एपिएससी होस्, युपिएससी होस्, या आइएएस, एसिएसको सम्म, एसिएसबाट हजुर आइएएससम्म पनि जानुहोस्, हामी यही शुभकामना व्यक्त गर्दछौँ। र यसरी एउटा सफलता, एउटा सिँढी चढेपछि अर्को सफलतातर्फ लम्किने जुन प्रयास हो, यो अत्यन्त सराहनीय छ। र हामी उहाँका पिताजी समक्ष केही विचार लिनेछौँ। विशेष गरेर उहाँका पिताजी एकजना समाजसेवक, संस्कृति प्रेमी हुनुहुन्छ र उहाँ समक्ष पनि हामी छोरीको यो सफलतामा कस्तो अनुभव छ त्यो जान्ने प्रयास गर्नेछौँ। र दर्शकवृन्द, यहाँ हुनुहुन्छ शिखा बस्नेतजीका पितृ रत्न बस्नेतज्यू, जो हजुरहरूको पनि अवश्य पनि परिचित हुनुहुन्छ। उहाँ एकजना सांस्कृतिक कर्मी हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ। विशेष गरेर नयाँ पिँढीलाई प्रोत्साहन दिने काम उहाँ गर्नुहुन्छ। उहाँकी छोरी शिखा बस्नेतज्यूले एपिएससीमा सफलता हासिल गर्नुभयो। विशेष गरेर हजुरलाई एकजना पितृ भएर कस्तो महसुस हुन्छ, कस्तो अनुभव रहेको छ?
विशेषतः अब जसलाई पनि आफ्ना छोराछोरीहरूले यति ठुलो सफलता प्राप्त गरे भने त हर्ष खुसीमा रहँदैन। तर मैले यो छोरीले जुन सफलता प्राप्त गरी, हामी आमा बुबाको छोरीले गरी भन्ने चाहिँ मलाई एकदमै अनुभवै भएन। जसरी शुभाकाङ्क्षीहरू, शुभचिन्तकहरू, विभिन्न सङ्गठन, जातीय सङ्गठनहरू भए, विभिन्न जनगोष्ठीय सङ्गठनहरूका नेतृवृन्दहरू, गाउँघरका जम्मै जम्मै दिदीबहिनीहरू, माता पिता, दाजुभाइहरूले जसरी आएर आशीर्वाद प्रदान गर्नुभएको छ, मलाई यस्तो लाग्छ ऊ हाम्री मात्र छोरी होइन रहेछ, प्रत्येक घर घरकी सबैको पवित्र मनमा पसिसकेकी छोरी रहेछ र सबै केही नै आशीर्वाद स्वरूप आज यो सफलता प्राप्त गरेकी रहेछिन् भन्ने मलाई अनुभव भएको
छ। हजुर, धेरै ठुलो चिन्तन। उहाँ आफ्नै सन्तानले जुन सफलता हासिल गर्नुभयो, त्यो समग्र जातिकै, समग्र असमकै लागि प्रतिनिधित्व गर्ने जस्तो कुराहरू यहाँ व्यक्त गर्नुभयो। धेरै राम्रा कुरा। र विशेष गरेर अहिलेको समयमा पनि कता कता अभिभावकहरूले छोरीचेलीहरूलाई अघि बढ्ने क्षेत्रमा बाहिर पठाउने अथवा त्यस्तो खालको केही यो यस्ता जति पनि परीक्षाहरू छन्, कम्पिटेटिभ इक्जामहरू छन्, यस्ता पठाउने क्षेत्रमा कता कता उहाँहरूको सक्षमता भए पनि पठाएको देखिँदैन, कता कता यस्ता खालका देखिरहेका छन्। र तपाईँ के भन्नुहुन्छ, अभिभावकहरूले चाहिँ यी यस्ता खालका परीक्षाहरूमा पठाउने क्षेत्रमा कसरी अघि बढाउन सकिन्छ, के भन्नुहुन्छ?
यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले सोध्नुभयो, जुन प्रश्न संवादकर्मीहरूबाट आओस् भन्ने हामी अभिभावकहरू चाहन्छौँ। र विशेषतः आजभोलि यो विगतका दिनहरूदेखि एपिएससी मात्र होइन, मेडिकलदेखि लिएर सबै थोकमा जुन एउटा माहौल तयार भएको छ, यसबाट एउटा कुरा स्पष्ट छ, हरेक प्रतिभावान विद्यार्थीहरूले, हाम्रा सन्तानले सोचेको लक्ष्य सही छ भने र उनीहरूमा ट्यालेन्सी वा क्यापेबिलिटी छ भनेदेखि त्यो लक्ष्यमा उनीहरू पक्कै पनि पुग्छन् भन्ने मलाई चाहिँ महसुस भयो। अब हेर्नुहोस्, हाम्रो समाजै होस्, विशेष गरी हामी गोर्खालीहरू त्यस्तो सुसम्पन्न परिवारमा छैनौँ, मध्यवित्त परिवारमा छौँ, गरिबभन्दा गरिब परिवारमा छौँ। तर हाम्रा कोखबाट, हाम्रा आमा बुबाका आमाका कोखबाट प्रतिभा भएका, पोटेन्सियल भएका छोराछोरीहरूको जन्म भइसकेको छ। र शिक्षाको क्षेत्रमा आजभोलि हाम्रा गाउँ गाउँमा, सहरमा बसेका हरेक आमा बुबाले छोराछोरीहरूलाई डोर्याउने, स्कुलसम्म लिएर जाने, राम्रो स्कुलमा एडमिसन गराउने, ट्युसनको व्यवस्था गराउने, हरेक तरिकाले छोराछोरीमा भएको ट्यालेन्सीलाई निकाल्ने काम गरिरहनु भएको छ। र प्राय घरमै त्यस्ता सन्तान जन्मेका छन्। र तपाईँले एउटै कुरालाई फोकस गर्नुहोस्, आजभन्दा विशेष गरी 2016 सन अगाडि गभर्मेन्टको जुन पोलिसी थियो वा जुन गभर्मेन्ट थियो, त्यो गभर्मेन्टले स्टुडेन्टको ट्यालेन्सीलाई भन्दा पनि अभिभावकको लागि चाहिँ कतिपय क्राइटेरिया राखिदिएको थियो कि जस्तो मलाई लाग्छ।
कस्तो खालको छ?
अभिभावकहरूको योग्यतालाई चाहिँ धेरै निरूपण दिया जान्थ्यो, किन त्यहाँ जुन सिस्टम थियो त्यो सिस्टममा हाम्रा अभिभावकहरू पुग्न सक्दैनथे। र करप्सनकै कुरा गरौँ या विभिन्न दाम दरमा जबहरू लिनुपर्ने जुन व्यवस्था थियो, त्यो व्यवस्थामा स्टुडेन्टलाई भन्दा अभिभावकहरूलाई बढी फोकस गरिन्थ्यो। र त्यो हटाएर अहिलेको जुन गुड गभर्मेन्ट 2016 सनमा असममा जुन सरकार भयो, त्यो सरकारले एपिएससी नै होस्, अरू अरू क्षेत्रमा पनि एउटा सफाई अभियान जुन चलाउनु भयो र यो जबहरूलाई किनबेच गर्ने जुन परम्परा थियो त्यसलाई हटाएर पोटेन्सियलिटी भएका नानीहरूलाई सही मार्गदर्शन दिएर अघि बढाउने जुन साहसिक कदम गभर्मेन्टले चालेको छ, यसबाट म समग्र असममा बसोबास गर्ने हाम्रा गोर्खाली मातापिताहरूलाई यही आह्वान गर्छु। म पनि कुनै एउटी छोरीको पिता भएको नाताले मेरी छोरीले एउटा सफलता, त्यति ठुलो सफलता भनेर हामी फुर्किएका पनि छैनौँ। र एपिएससी असम सरकारले आयोजन गर्ने एउटा सबैभन्दा ठुलो परीक्षा हो र त्यति ठुलो परीक्षामा एउटा सानो सफलता छोरीले हासिल गरेकी छिन् भने तपाईँहरूका सन्तानलाई मसँग पैसा छैन, म गरिब घरमा छु, मेरी छोरीमा योग्यता छ, सत्साहस छ, पढ्ने धैर्य छ, तर म त्यो क्राइटेरियामा पुग्न सक्दिनँ र त्यतातिर होइन नानी यतातिर जानुपर्छ भन्ने कुरा चाहिँ बिल्कुलै नसोच्नुहोस्।
हजुर।
एकदमै केवल एपिएससी नै मात्रै भनिनँ, नेट छ, बिटेक गर्न सक्छन्, एमटेक गर्न सक्छन्, हरेक स्कोप छ अहिले।
विभिन्न छन्। हरेक छ।
त हरेक स्कोपमा जुन चाहना छ त्यो चाहना पैसाले अड्किँदैन। हाम्रो पनि जातीय सङ्गठनहरू छन्, अरू अरू जातिका पनि जातीय सङ्गठनहरू छन्। हामीहरूलाई पनि गभर्मेन्टले गोर्खा डेभलपमेन्ट काउन्सिल दिएको छ। अखिल असम गोर्खा छात्र सङ्घसँग रिलेटेड नै हुन्छन् विद्यार्थीहरू।
हजुर।
त्यही एजका विद्यार्थीले यस्ता खालका कम्पिटेटिभ एक्जाम लेख्छन् भने अखिल असम गोर्खा छात्र सङ्घले पनि बलिष्ठ पदक्षेप लिइराखेको हामी पाएका छौँ। र गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङज्यू पनि एउटा जातीय भावनामा उन्मुक्त भएका अध्यक्ष हामीले पाएका छौँ र उहाँहरूले सुपर 20, यसपालि सुपर 30 गर्नुभयो। यो क्रम अघि बढ्दै जान्छ भन्ने मैले आशा गरेको छु। र विभिन्न एनजिओहरूले, विभिन्न निकायहरूले पनि प्रतिभावान विद्यार्थीहरूलाई अघि बढाउनको लागि फाइनेन्सियल सपोर्ट गर्ने अवस्था अहिले असममा सृजना भएको छ। विशेष गरी हाम्रो चाहिँ सबभन्दा धेरै भएको छ। र आफ्ना सन्तानलाई निसङ्कोच अहिलेको गभर्मेन्टको पोलिसी र अहिलेको गभर्मेन्टले ल्याएको जुन असमियामा भन्दा निका व्यवस्थामा सरकार पुरै लागि परेको हुनाले हाम्रा छोराछोरीहरूलाई सही बाटो देखाउनुहोस्, सही मार्गदर्शनतिर लानुहोस्। र यसरी आसाममा यसपालि मात्र होइन, अगाडिका पालि पनि जतिले जुन खालको विधामा प्रतिभा भएका छन्, अहिलेको मिडिया एकदमै एक्टिभ छ। आज इन्फर्मेसन र टेक्नोलोजीको यो दिनमा यो नभुल्नुहोला, छोराछोरीलाई उत्साह दिन अरू कोही चाहिँदैन। तपाईँहरूले सोसियल मिडियामा मिडियाकर्मीहरूले बनाएका यस्ता विभिन्न भिडियोहरू, हाम्रा प्रतिभाहरूका इन्टरभ्यूहरू नछुटाइकन एकपट्टिबाट मनन गर्न लाउनुहोस्, सुन्न लगाउनुहोस्, ताकि उनीहरूले आफ्नो आइडिया सेयर गरिरहेका हुन्छन्। त्यसले धेरै काम गर्छ। मैले ती काम गरेको थिएँ। मैले युट्युबबाट पनि यस्ता धेरै सर्च गरेर छोरीलाई सुनाउने गर्थेँ, बानी बसाउने गर्थेँ। र यी कुराहरूले पनि अहिलेको प्रतिभावान विद्यार्थीहरूलाई चाहिँ लक्ष्यमा पुग्नलाई सबैभन्दा ठुलो मद्दत गर्छ। र आजको दिन मैले फेरि पनि भनेँ, सोसियल मिडिया र टेक्नोलोजीको दिन हो। र मिडियाकर्मीहरूले दिनरात कष्ट गरेर कुनै पनि मिडिया, आसामिसै होस्, हाम्रै गोर्खाली नेपाली भाषाको मिडिया होस्, त्यस्ता खालका भिडियोजहरू उहाँहरूले बनाइरहनु भएको छ। तिनीहरूलाई धेरैभन्दा धेरै सेयर गरेर हरेक अभिभावकले हेर्ने व्यवस्था चाहिँ गर्नुपर्छ, जसले गर्दा केवल हाम्रो जातबाट मात्रै होइन, अरू जातबाट मात्रै होइन, हाम्रा जातबाट त निक्लिन थाले। अघिल्लो पालि 36 थिए भने यसपालि 10 जना र आउने पालि अझ बढीभन्दा बढी एपिएससीमा सफलता हासिल गर्छन् भन्ने मलाई लाग्छ। र म यही भन्ने गर्दछु विद्यार्थीहरूलाई, तपाईँहरूले नि त्यही शिक्षा दिनुहोस् जस्तो मलाई लाग्छ। अब यसपालि आसामको एपिएससीमा टोटल स्टुडेन्ट 67,251 थिए।
हजुर।
67,000लाई छोडिदिँदा 251 रह्यो। त्यति पनि पोस्ट थिएनन्, 235वटा पोस्ट।
235 थिए।
त्यसमा पनि हामी म्याक्सिमम् ओबिसीमा छौँ।
हजुर।
अब विभिन्न मरान, मटक, एससी, एसटीलाई भाग छुट्याइसकेपछि 180वटा पोस्ट।
180।
180वटा, 67,251 जना विद्यार्थी। 180मा पढ्न सकिँदैन कि क्या हो भनेर हाम्रा सन्तानहरू डराउँछन्। र मैले छोरीले पनि त्यो भावना प्रकाश गरेको मैले पाएको थिएँ र मैले एउटै शक्ति दिएको थिएँ, कतिले एक्जाम एपियर गरे त्यतातिर हिसाब राख्नु हुँदैन, त्यसले नेगेटिभ फिलिङ्सहरू ल्याउँछ।
हजुर।
ती 180वटा चेयर खाली भएका छन्, त्यसमा एउटा कुर्सीले पर्खेर बसेको छ, त्यो एउटा कुर्सी चाहिँ मेरो हो भन्ने सोच राखेर विद्यार्थीले पढे भनेदेखि पक्कै पनि सफलता प्राप्त गर्छन्। भोलि 5 लाख हुन्, 10 लाख हुन्, पोस्ट 100 होस्, त्यो 100मा एउटा चाहिँ आफ्नो सन्तानको लागि हो। त्यो सुरक्षित कुर्सी चाहिँ ल्याउनको लागि एकदमै कडाभन्दा कडा मेहनत गरेर चाहिने मेटेरियल्स, प्रोपर मेटेरियल्सहरू चिनेर, अत्यधिक किताब पढ्नु पनि पर्दैन, सिलेबसभित्र पसेर स्ट्र्याटेजी बनाएर तीनटा स्टेपमा एक्जाम हुन्छ, त्यो तीनटा स्टेपको लागि कोर्स कम्प्लिट गर्ने व्यवस्था गरिदिनु भयो भनेदेखि हाम्रा सन्तानहरूले आसाममा चम्किलो तारा भएर हाम्रो जातको लागि मात्रै होइन, आसामको सर्वाङ्गीण विकासको लागि काम गर्ने एउटा माहौल खडा गर्छन् भन्ने चाहिँ मलाई विश्वास छ।
प्रतिभावान छात्र-छात्री हुँदाखेरि उहाँहरूले जुन विषयमा, जुन विधामा रुचि राखेर अघि बढ्न चाहनुहुन्छ, त्यो विधामा उहाँलाई सफलता पुर्याउनमा विशेष गरेर अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा यहाँ स्पष्ट रूपमा हामीले पनि जानकारी पायौँ। र हजुरले जुन कुराहरू गर्नुभयो, एकदम सकारात्मक कुराहरू छन्। यसरी हाम्रा जति पनि प्रतिभा भएका छात्र-छात्राहरू छन्, उनीहरूलाई बाटो देखाउनको लागि हामी अभिभावकहरूले पनि बेला बेला चर्चा परिचर्चाहरू गर्नु पनि आवश्यक जस्तो लाग्दछ। र विशेष गरेर हाम्रा जति पनि सफलता प्राप्त गर्ने अथवा सफल नभए पनि म यो ठाउँमा जान्छु भन्ने दृढ सङ्कल्प राखेका विद्यार्थीहरूले पनि आगामी दिनमा पक्कै पनि सफलता पाउँदछन्। कुनै पनि आर्थिक होस् अथवा कुनै पनि समस्याले, कुनै पनि व्याधिले रोक्न सक्दैन एउटा प्रतिभा भएको व्यक्तिलाई। त्यस्तै दुरुस्त उदाहरण भनौँ, रत्न बस्नेतज्यूकी सुपुत्री शिखा बस्नेतज्यूले जुन एपिएससीमा जुन सफलता पाउनुभयो, त्यसका लागि हामी धेरै धेरै बधाई, हजुरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र हामी आजको यस छोटो कार्यक्रमबाट हामी छुट्टिन चाहन्छौँ।
हजुरहरूलाई पनि घरसम्म आएर छोरीको अन्तर्वार्ता लिइदिनु भयो, मेरा पनि अनुभवहरू लिइदिनु भयो। हाम्रा भनाइहरूले, हाम्रा शब्दहरूले अरू दुईजना, चारजना, 10जना, 100जना अभिभावकहरू प्रभावित भएर आफ्ना सन्तानलाई अघि बढाउन सफल हुनुभयो भने हामी हाम्रो यो प्रयास सार्थक भएको अनुभव गर्छौँ र तपाईँहरूले गरेको कष्टलाई पनि हामी सराहनीय पदक्षेप भनेर स्वीकृति दिनेछौँ। धन्यवाद।
धन्यवाद।